परमेश्वरको महिमा होस्। म परमेश्वरको दास अनि तपाईहरुको मित्र उमेश रेग्मी आज फेरि स्वागत गर्छु म तपाईहरुलाई वचनको गहिराईमा। एउटा प्रश्न सोध्छु म तपाईलाई। त्यो प्रश्न के हो? के परमेश्वर कहिले डिप्रेसनमा जानुहुन्छ? तपाईलाई थाहा छ? प्रश्न सुन्नु ध्यान दिएर। के परमेश्वर कहिले डिप्रेसनमा डुब्नुहुन्छ? प्रश्न। त्यसको उत्तर के हो? सबैलाई थाहा हुन्छ त्यसको उत्तर। नै, परमेश्वर कहिले पनि डिप्रेसनमा जानुहुन्न, परमेश्वर कहिले पनि डिप्रेसनमा डुब्नुहुन्न। आज म तपाईँलाई परमेश्वर र डिप्रेसनको बारेमा भन्नेवाला छु। परमेश्वर डिप्रेसनमा जानुहुन्न, तर परमेश्वरसँग डिप्रेसनमा जाने धेरै कारणहरू छन्। मान्छेहरू चिन्ता, फिक्री, कष्ट र नेगेटिभ सिचुएसन भएको कारणले डिप्रेसनमा जान्छन्। परमेश्वरसँग त्यस्तो धेरै कारणहरू छ, तर पनि उहाँ डिप्रेसनमा जानुहुन्न। ध्यान दिनु होला मेरो कुरा। मैले एकचोटि डिप्रेसनको बारेमा वचन बोलेको छु र त्यसमा मैले तपाईँलाई पहिला सिकाएँ र त्यति बेला मैले तपाईँलाई भने कि डिप्रेसन भनेको चिन्ता जब नेक्स्ट लेभलमा जान्छ त्यो डिप्रेसन हो, र डिप्रेसन जब नेक्स्ट लेभलमा जान्छ त्यो पागलपन हो। मान्छे पागल हुन्छ, क्र्याक हुन्छ दिमाग र बाटो बाटोमा बौलाहरू जस्तो हिँड्छ। सुरुमा चिन्ता हुन्छ र चिन्ता नेक्स्ट लेभलमा जान्छ, चिन्ताभन्दा पनि पारीको संसारमा पुग्यो भने त्यो डिप्रेसनमा जान्छ। डिप्रेसनभन्दा पनि झन् बढी डिप्रेसनमा गएर पारीको संसारमा पुग्यो भने त्यो पागल हुन्छ, साइको दिमागमा, काम बुझ्दैन, खाना खान्न, लुगा लाउन, बौलाहरू जस्तो हिँड्छ। त्यो हो पागलपन, डिप्रेसन अनि चिन्ताको बारेमा मैले भन्दैछु। तर म तपाईँलाई भन्दैछु, के परमेश्वर डिप्रेसनमा जानुहुन्छ? के परमेश्वरले चिन्ता लिनुहुन्छ? के परमेश्वर पागल हुनुहुन्छ? तपाईँलाई सबैलाई प्रश्नको उत्तर थाहा छ। नै, परमेश्वर पागल कहिले पनि हुन सक्नुहुन्न, परमेश्वर कहिले पनि डिप्रेसनमा डुब्न सक्नुहुन्न। मेरो कुरा सुन्नु होला ध्यान दिएर। अब वचनबाट म तपाईँलाई के देखाउन चाहन्छु, बाइबलमा लेखेको छ परमेश्वरले संसारलाई हेर्नुहुन्छ र संसारलाई हेरेर दुखी हुनुहुन्छ, किनकि धेरैभन्दा धेरै मान्छेहरू नर्क जाँदैछन्, उहाँलाई विश्वास गर्दैनन्, उहाँको विरुद्धमा खडा हुन्छन् र दुखी हुनुहुन्छ भनेर लेखेको छ। तर दुखी भए पनि उहाँ डिप्रेसनमा जानुहुन्न। अब हामी परमेश्वरको स्वभावमा बनिएका मान्छेहरू हौँ, उहाँको सन्तान। झन् उहाँलाई चिन्नेहरू त झन् उहाँको सन्तान भयो, अब्राहमको सन्तान भयो, येशूको रगतद्वारा धोइएको हामी एक राजकीय पुजारी बन्यौँ र उहाँको दुलहीहरू बन्यौँ। उहाँको आफ्नै साक्षै छोराछोरी जस्तै हामी भयौँ। अब उहाँको आफ्नै साक्षै छोराछोरी भएर हामी किन कसरी डिप्रेसनमा जाँदैछौँ त? हामी डिप्रेसनमा जानु यो परमेश्वरको इच्छा होइन। हाम्रो पिता परमेश्वर कहिले पनि डिप्रेसनमा जानुहुन्न, तर वचनमा लेखेको छ दुखी हुनुहुन्छ। एक ठाउँमा लेखेको छ, नोआको बेलामा लेखेको छ, परमेश्वरले मानिस जातिलाई सृष्टि गरेको भएर उहाँ दुखी हुनुभयो, निराश हुनुभयो, तर डिप्रेसनमा जानु भएन। तर मान्छेहरूले के गर्छ, नराम्रो परिस्थितिहरू आएको भएर दुखी हुन्छ र डिप्रेसनमा जान्छ। तर परमेश्वर कहिले पनि डिप्रेसनमा जानुहुन्न। हाम्रो परमेश्वरको जस्तै स्वभाव हाम्रो हुनुपर्छ। हाम्रो आमा बुवाको स्वभाव जस्तो हुन्छ त्यस्तै छोराछोरीमा जान्छ, त्यस्तै हाम्रो परमेश्वरको स्वभाव जस्तो छ त्यस्तो हामीमा हुन जरुरी छ। परमेश्वर डिप्रेसनमा जानुहुन्न, तपाईँलाई पनि अधिकार छैन डिप्रेसनमा जाने। अब सुन्नु होला ध्यान दिएर, तपाईँ किन डिप्रेसनमा जानुभयो भन्दाखेरि मान्छेहरूले बहाना दिन्छ। कसैले भन्छ मेरो डिभोर्स भयो, कसैले भन्छ मेरो ब्रेकअप भयो, कसैले भन्छ मेरो छोराछोरी मरे, कसैले भन्छ केही न केही बहाना हुन्छ, मेरो बिजनेस डुब्यो, लकडाउनले गर्दा मेरो पढाइ बिग्रियो, त्यही भएर म डिप्रेसनमा गएँ। नाना थरीको बहानाहरू हुन्छ डिप्रेसनको लागि। तर के त्यो अधिकार तपाईँलाई दिन्छ? के त्यो समस्याले, के त्यो चिन्ता फिक्रीले तपाईँलाई अधिकार दिन्छ डिप्रेसनमा जाने? दिँदैन। किन? यदि डिप्रेसनमा जाने भए हेर्नु, परमेश्वरले संसारमा कति धेरै मान्छेहरू बनाउनु भयो, कति धेरै मान्छे जन्मिराखेका छन्। जति मान्छे जन्मिँदैछन् मान्छे मर्दै पनि छन्। धेरै मान्छेहरू जो मर्छन्, मर्नेहरू त धेरै जसो मर्ने मान्छेहरू नर्कै जान्छ। कम व्यक्तिहरू यस्तो छन् जो मरेर स्वर्ग जान्छन्, जसले प्रभु येशूलाई जीवन दियो, त्यसले उद्धार पायो र त्यो मरेर स्वर्ग जान्छ। एकदम कम व्यक्ति छन् स्वर्ग जाने मरेपछि। तर प्रभु येशू स्वर्गमा बस्नुभएको छ, सिंहासनमा शानले आनन्दले बस्नुभएको छ। उहाँलाई यो थाहा छ कि मर्ने धेरै जसो व्यक्तिहरू नर्क जान्छन्। अब उहाँ चिन्तामा परेर डिप्रेसनमा जानुपर्ने हो। मैले बनाएको छोराछोरीहरू, मैले बनाएको मेरो सन्तानहरू त मरेर नर्क जाँदैछन्। 100जना मऱ्यो भने त लगभग लगभग 80जना त नर्कमा जाँदैछ, 20जना बल्ल बल्ल कसो कसो गरेर स्वर्ग आउँदै होला।
परमेश्वरलाई डिप्रेसनमा जाने बहुत कारणहरू छ, डिप्रेसनमा जानको निम्ति बहुत बहानाहरू छ। तपाईँ र हामीसँग जुन बहानाहरू छ नि, त्योभन्दा धेरै ठुल्ठुलो गम्भीर बहाना छ परमेश्वर तिमी डिप्रेसनमा जान, तर उहाँ जानुहुन्न। किन? किनकि डिप्रेसन शैतानबाट हो। परमेश्वरले शैतानको केही पनि कुरामा हिस्सा लिन जानुहुन्न। तपाईसँग भएको सम्पूर्ण बहानाहरूले तपाईँलाई डिप्रेसनमा जाने अधिकार दिन्न। प्रार्थना गर्ने हो, तपाईँले प्रशंसा गर्ने हो, आराधना गर्ने हो, फास्ट फास्ट गीतहरू गाउने हो। डिप्रेसनबाट छुटकारा पाउनुको लागि ताली बजाउँदै, नाच्दै, गाउँदै गीतहरू गाउने हो, युद्ध लड्ने हो डिप्रेसनको विरुद्ध। चिन्ता र फिक्री आउँछ, तर चिन्ता र फिक्रीले तपाईँलाई डिप्रेसनमा लिएर गयो भने त्यो शैतानिक हो, परमेश्वरको इच्छा अनुसार होइन त्यो। ध्यान दिएर सुन्नुहोला। मेरो प्रार्थना छ तपाईँले परमेश्वरलाई दर्शनमा देख्नुभएको होस्। र जब पनि तपाईँले परमेश्वरलाई दर्शनमा देख्नुहुन्छ नि, धेरैजसो प्रभु येशूलाई जब दर्शनमा देख्नुहुन्छ उहाँको मुखमा मुस्कान हुन्छ र एकदम एउटा राजा वीर योद्धा झैँ शानले हिँड्दै आउनुहुन्छ। ओहो हो, वीर योद्धा झैँ उहाँको जुन हिँडाइ हुन्छ, उहाँको जुन हावभाव हुन्छ, त्यो डिप्रेसनवाला हुँदैन। एकदम योद्धा आउँदैछ, एउटा राजाहरूको राजा, एउटा विजय पाएको व्यक्ति आउँदैछ, त्यस्तो व्यक्ति हुन्छ जब तपाईँले येशूलाई दर्शनमा देख्नुहुन्छ। मैले भन्न खोजेको के हो, प्रभु येशू कहिले पनि डिप्रेसनमा हुनुहुन्न, तर उहाँलाई बहाना धेरै छ डिप्रेसनमा जाने, धेरै बहाना छ डिप्रेसनमा जाने। झुटो शिक्षाहरू बढ्दैछ, झुटा अगमवक्ताहरू कति ठाउँमा खडा भएका छन्, झुटा ख्रिस्टहरू आइसके संसारमा। अनि धेरै व्यक्तिहरू जसले विश्वास गरे तीमध्ये कतिले त राम्रोसँग प्रार्थना नै गर्दैन, तर कति धेरै व्यक्तिहरू प्रार्थना गर्दै गर्दैन न, अनि कति व्यक्तिहरू त येशूलाई विश्वास नै गरेको छैन, जो मरेपछि पाप क्षमा नभएको कारण नर्क जान्छ। प्रभु येशूलाई यो सबै कुरा थाहा छ, तर पनि स्वर्गमा उहाँ बस्नुभएको छ मुस्कानको साथ, नाचेर आनन्दले सिंहासनमा बस्नुभएको छ र उहाँको चारैतिर स्वर्गदूतहरूले भजन गाउँछन्, आराधना गर्छन् र इन्जोय गर्दै हुनुहुन्छ उहाँले। ओहो गर्दै रोएर डिप्रेसनमा जानुभएको छैन उहाँ। थपक्क बसेर रुने हो, मान्छेहरू त नर्क जाँदैछ। जब दर्शनमा तपाईँ तिमी यसो आउनुहुन्छ, निराश भएर मुख झुलाएर दुखी आत्मा जस्तै मुख बनाएर यस्तो डिप्रेसनवाला मुख बनाएर गर्नुहुन्न। तपाईँसँग कुरा गर्दैछु, यदि तपाईँले यसलाई दर्शनमा देख्नुभएको छ भने मुखमा मुस्कान हुन्छ उहाँको। वरिपरिको परिस्थितिलाई उहाँले डिप्रेसनको कारण बनाउनुहुन्न। तपाईँको पितालाई डिप्रेसन हुने चान्सै छैन भने तपाईँ उहाँको छोराछोरी भएर किन डिप्रेसनमा जानुहुन्छ? हो, यो स्वाभाविक हो, चिन्ता आउँछ, फिक्री आउँछ, तर चिन्ता र फिक्रीले तपाईँलाई डिप्रेसनमा लिएर नजाओस्, किनकि परमेश्वर कहिले पनि डिप्रेसनमा जानुहुन्न। उहाँ एक वीर योद्धा हो, उहाँलाई सबै थाहा छ। कसैले उहाँलाई विश्वास गरेन भने उहाँको स्वर्गको राज्य हल्लिन्न। उहाँ चाहनुहुन्छ सबैले विश्वास गरून् र स्वर्ग जाउन्, तर कसैले विश्वास गरेन भने स्वर्गको राज्य हल्लिन्न। कोही विश्वासमा छ र विश्वासमा भएको भएर अनि आयो चर्च, आएर फेरि के के भयो अनि चर्च आउन चाहेन, म त जान्न चर्च, म त घरै बस्छु भनेर मुख फुलाएर घर बस्छ कोही, परमेश्वरको सिंहासन हल्लिन्न स्वर्गमा। हो मेरो सिंहासन हल्लियो, किन सिंहासन हल्लियो? किनकि त्यो व्यक्ति चर्च आएको छैन। हो हल्लियो हल्लियो हल्लियो, म बस्ने कुर्सी त हल्लियो भन्नुहुन्न उहाँले। उहाँ राजाहरूको राजा हो, शानले बस्नुभएको छ, गर्वसाथ। मारिएको थुमा जसले मृत्यु जित्नुभयो, शानले बस्नुभएको छ सिंहासनमा। संसारको कुनै पनि परिस्थितिले उहाँलाई डिप्रेसनमा लिएर जान सक्दैन। किन? किनकि उहाँ एक योद्धा हो। अब तपाईँ र हामी योद्धा बन्न चाहन्छौँ भने हामीले प्रशंसा गर्नुपर्छ। प्रशंसाको जीवन होस् हाम्रो, प्रशंसाको जीवन, नाच्ने गाउने भजन गर्ने जीवन होस् प्रभुको निम्ति। अनि चर्चमा मात्रै होइन, चर्चमा मात्रै नभएर पर्सनल लाइफमा पनि, व्यक्तिगत जीवनमा पनि। अनि तपाईँ डिप्रेसनमा जानुहुन्न, मेरो ढुक्क विश्वास छ तपाईँ डिप्रेसनमा जानुहुन्न। प्रशंसाको हृदय भए पनि तपाईँमा परमेश्वरको स्वभाव आउन थाल्छ के। चिन्ता फिक्री हुन्छ, कुनै बेला चिन्ता फिक्रीको कारण तपाईँ राति सुत्न सक्नुहुन्न। तपाईँलाई त्यो चिन्ताले अलिकति टेन्सन दिएको भएर तपाईँ राति सुत्न अप्ठ्यारो होला, अबेला सुत्नु होला, ल हुन्छ, स्वाभाविक हो त्यो कुरा। तर डिप्रेसन भनेको के हो? जब तपाईँले प्रार्थना नै गर्नुहुन्न, बाइबल पनि पढ्नुहुन्न, काममा पनि जानुहुन्न, तपाईँ आफ्नो जीवनबाट हात धोएर बस्नुहुन्छ र म त केही गर्दैन, गर्नै सक्दैन भनेर बस्नुहुन्छ नि, त्यो डिप्रेसन हो। चिन्ता फिक्री हुन्छ, तर चिन्ता फिक्रीलाई डिप्रेसनसम्म लिएर जान नदिनुहोस्। त्यो चिन्ता फिक्रीलाई चिन्ता फिक्रीकै लेभलमा मार्नुहोस्, प्रार्थना गर्दै प्रशंसा गर्दै। परमेश्वर पिता योद्धा भएको भएर कहिले पनि डिप्रेसन आउन्न उहाँलाई। एक वीर योद्धा हो। बाइबलमा त यसरी पनि लेखेको छ, उहाँ एक प्राचीन योद्धा हो। प्राचीन योद्धा भनेको पुरानो पुरानो लडाइँ लडेर जित्ने व्यक्ति, जसलाई लडाइँको सबै तरिकाहरू थाहा छ, सबै हात हतियार प्रयोग गर्न आउँछ। प्राचीन व्यक्ति, त्यही पनि प्राचीन योद्धा हो उहाँ, राजाहरूको राजा, महान परमेश्वर।
अब डिप्रेसनमा नजानको निम्ति तपाईँ र हामी योद्धा बन्नुपर्छ। प्रार्थना गर्ने, आराधना गर्ने, भजन गाउने, योद्धा हुने, डान्स गर्दै प्रभुको निम्ति। बाइबलमा लेखेको छ, दाउद प्रभुको सामने प्रभुको उपस्थितिमा प्रशंसा गर्थ्यो, दिनमा उठेर, राति मध्यरातमा, र प्रभुको सन्दुकको अगाडि, प्रभुको उपस्थितिमा, प्रभुको सामने, प्रभुको अगाडि डान्स गर्थ्यो, त्यो नाच्थ्यो, सबै कुरा बिर्सेर नाच्थ्यो। त्यही भएर त्यो महान योद्धा बन्यो। महान योद्धा बनेको भएर एउटा पनि लडाइँ हारेन। यो टाइम हो तपाईँ र हामी पनि योद्धा बनाउँ र योद्धा बन्नको लागि के गर्ने हो? प्रशंसा गर्ने हो। अनि हरेक योद्धा कहिले पनि डिप्रेसनमा जान्न, प्रार्थना गर्नु, आराधना गर्नु, एउटा महान योद्धा बन्नु। डेलीको तपाईँको लाइफस्टाइल होस् प्रशंसा गर्ने। यो भनेको योद्धाको लाइफस्टाइल हो। तपाईँ योद्धा बन्नुभयो भने डिप्रेसनमा जानै सक्नुहुन्न, असम्भव हो डिप्रेसनमा जाने। परमेश्वरको स्वभाव तपाईँमा आउँछ। परमेश्वर पनि योद्धा, तपाईँ पनि वीर योद्धा। अब तपाईँ डिप्रेसनमा जानुहुन्न। आजको यो वचनपछि प्रभुको महिमा हुन्छ। हामी प्रार्थना गरौँ। अनुग्रही सामर्थ्य परमेश्वर, हामीले थाहा पायौँ कि तपाईँ कहिले पनि डिप्रेसनमा जानुहुन्न। हरेक चिन्ता फिक्रीको कारणहरू तपाईँ थिम छ, धेरै बहानाहरू छ डिप्रेसनमा जानको निम्ति। हामीसँग भन्दा बढी बहाना त पिता तपाईँसँग छ, किनकि यो संसार अँध्यारो छ र तपाईँको विरुद्धमा खडा हुन्छ यो संसार। तर तपाईँसँग डिप्रेसनमा जाने धेरै कारण हुँदा पनि तपाईँ डिप्रेसनमा जानुहुन्न, तपाईँ पागल हुनुहुन्न। हे अल्फा र ओमेगा परमेश्वर, हामीमाथि दया देखाउनुहोस् र जति व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूको निम्ति म प्रार्थना गर्छु, उहाँहरूमाथि दया देखाउनुहोस् येशूको नाउँमा। तपाईँको गुण, तपाईँको स्वभाव उहाँहरूमा ट्रान्सफर होस् येशूको नाउँमा र उहाँहरू कहिले पनि डिप्रेसनमा नजानु भएको होस्। डिप्रेसन भन्ने शब्द उहाँको लाइफमै नहोस् कहिले पनि। डिप्रेसनको आत्मा तँलाई म येशूको नाउँमा मर्ने आज्ञा दिन्छु। जसरी प्रभु येशू तपाईँले आज्ञा दिनुभयो र त्यो अन्जिरको बोट मर्यो, डिप्रेसनको आत्मालाई म आज्ञा दिन्छु मरोस् त्यो मानिसहरूको जीवनबाट, मरेर जाओस्, नाश होस् त्यो येशूको नाउँमा। पिता, यो मेरो प्रार्थना छ, योद्धा बनाउनुहोस् आफ्नो मानिसहरूलाई, प्रार्थना गर्ने, आराधना गर्ने, प्रशंसा गर्दै एक वीर योद्धा बनाउनुहोस् र हरेक लडाइँ लडेर उहाँले जित्नुभएको होस्। तपाईँको राज्य होस्, तपाईँको इच्छा पुरा होस् र आजको बिहानी, आजको दिन उहाँको असल जाओस् पिता। आज दिनभरि उहाँले गुड न्युज पाउनुभएको होस्। आजको दिन उहाँको निम्ति एक सुन्दर दिन बनोस्। येशूको सामर्थ्य नाममा माग्दछौँ, आमेन।